र यो जङ्गलहरूमा बाघ भालु सबै पनि पाउँछ। ल जय श्रीमन्नारायण। दाजु यता हुनुहुन्छ, लास्ट इयरमा हुनुहुन्छ। अर्को बाघ यता छ। दुईवटा कोला साथी हो, 40 रुपियाँमा लिएको मैले यहाँ छ, तर साइडबाट खोल्नु पनि मिल्ने रहेछ। ल यहाँनिर लिफ्ट पाउन निकै गाह्रो भयो साथी हो। राम राम, गोर लाग्छ सबैको। म रोशन राउत थारू रामधुनी सुनसरीबाट छु र आज मेरो क्रसिङ नेपाल हिचहाइकिङको 11औँ दिन र 11औँ दिनमा आज म देउखुरी दाङ लमही झखेरा तालमा म छु। हिजो रात म मेरो बसाइ यहीँ भएको थियो। यहाँ मैले टेन्ट लगाएको थिएँ र रातभरि आरामले सुतेर बिहान बिहान उठेर फ्रेस भयो साथी हो। र अब आजको दिनको सुरुवात म गर्नेछु र सर्वप्रथम तपाईँहरूलाई म झखेरा तालको केही दृश्यहरू, केही कुराहरू तपाईँलाई म देखाउँछु र यो झखेरा ताल घुमिसके पछाडि तपाईँ र मसँगै हामी लाग्छौँ अर्कोतिर, अरूतिर। अब आज कहाँसम्म जाने त्यो पनि मलाई थाहा छैन। अब यो मेरो मुडमा भर पर्छ है। आफ्नो मनको राजा भनेको यही हो, जता मन लाग्यो त्यतै हिँड्यो। र अब महाकाली पुग्न सायद अझै मलाई 4-5 दिन जति लाग्छ यहाँबाट, आरामले बिस्तारै बिस्तारै। र अब इन्जोय गर्नुहोस् झखेरा तालको सिन। यहाँबाट इन्ट्री गेट र यता एकदमै राम्रो दृश्य हेर्न सक्नुहुन्छ। र सँगसँगै यहाँनिर चाहिँ यो ढुङ्गा, यो नाउको व्यवस्था पनि छ, पाइडलिङ पनि छ अनि मोटरवाला पनि छ। र यहाँनिर यो साह्रै राम्रो। र यतानिर तपाईँको बरपिपलको बोट अनि तल चाहिँ चौतारी जस्तो छ। मैले त्यहीँनिर आफ्नो टेन्ट लगाएको। अनि एकदमै राम्रो ताल छ यो, विशाल छ, ठुलो छ एकदमै। एक राउन्ड अहिले हामी सँगै लाउनुपर्छ यसरी चारैतिरबाट। यता मन्दिर देख्न सक्नुहुन्छ अनि यता चाहिँ ठ्याक्कै तालको बिचमा पनि मन्दिर छ। यो मन्दिर जानको लागि चाहिँ हामीले चाहिँ यो युज गर्न सक्छौँ। र अहिले पोसिबल भयो भने चाहिँ म यो पनि थोरै चलाउँछु, धेरै भयो मैले नचलाएको। लास्ट टाइम इटरी तालतलेमा चलाएको थिएँ। र यतातिर पसल छ र यहाँको लोकेसन भन्नुहुन्छ भने चाहिँ लमही चौकदेखि चाहिँ 6.5 किलोमिटर पूर्व। यदि तपाईँ लमही चौक जाँदै हुनुहुन्छ भने यतै आउनु पर्यो, वरै 6.5 किलोमिटर वरै छ पर्छ। थोरै हाइवेदेखि चाहिँ 1.5 किलोमिटर जति भित्र छिर्नुपर्ने हुन्छ। सो लमही चौक पुगेर पश्चिमबाट आउँदै हुनुहुन्छ भने लमही चौकबाट पुगेर चाहिँ छिर्न सक्नुहुन्छ। अब यता जुन पसल छ यहाँनिर मैले मेरो पावर ब्याङ्क दिएको थिएँ चार्ज गर्नुलाई। अब पावर ब्याङ्क पनि लिन जानुपर्छ। This is outside है, त्यहाँको बाहिरको। र यहाँनिर पसलहरू पनि टन्नै छ, देख्न सक्नुहुन्छ। बस्ने खाने सबै व्यवस्था छ। डाङ्गे किराना पसल, लमही 3, जखेरा दाङ। फोन गरेर आउन सक्नुहुन्छ उहाँहरूलाई पनि। अब यहाँदेखि सिधै लगभग 1.5 किलोमिटर महेन्द्र हाइवे पुगिन्छ अनि त्यहाँबाट म निस्किन्छु। म पावर ब्याङ्क लिन गएँ, चार्जमै हालिदिनु भएको रहेन रहेछ, भर्खरै हालिदिनु भयो। मलाई आज अब गाह्रो हुने भयो साथी हो। मेरो मोबाइलमा पनि चार्ज छैन, समथिङ 8% छ अहिले। र पावर ब्याङ्कमा पनि लगभग त्यस्तै त्यस्तै थियो। अब आज भिडियो पनि बन्छ बन्दैन मलाई थाहा छैन, तर पनि म म्यानेज गर्छु, एडजस्ट गर्छु। र अहिले म यो झखेरा तालको साइड साइडतिर घुम्दैछु। यो यहाँको वातावरण, यहाँको सजावट साह्रै राम्रो छ। अब अझ एकचोटि अगाडितिर जाउँ, एक राउन्ड लगाऊ, थोरै थोरै क्लिप तपाईँलाई पनि म देखाउने नै छु अहिले। अब यताबाट हुँदै आएँ म, हेर्नुहोस् यहाँ बस्ने ठाउँहरू पनि छ। मजाको कुरा त बोट छ अनि यसलाई यसरी एक राउन्ड लाउनुपर्छ। अब त्यहाँ गएर फेरि तपाईँहरूलाई क्लिप देखाउँछु यताको। त्यहाँबाट हिँड्दै हिँड्दै म यहाँ आइपुगेँ। अब यसरी हिँड्दै हिँड्दै यसरी फेरि राउन्ड लगाएर आउनुपर्छ, त्यो मन्दिर पनि जानुपर्छ। हिँड्दै हिँड्दै राउन्ड लाउँदैछु। दुःख सुख यस्तै छ। यो बाटोमा धेरै राम्रा मान्छेहरू पनि भेटेँ, धेरै नराम्रा मान्छेहरू पनि भेटेँ। कसैले राम्रो व्यवहार गरे, कसैले नराम्रो व्यवहार गरे। तर यति कुरा चाहिँ मलाई फिल हुँदैछ, यो 11 दिनमा आइपुग्दाखेरि चाहिँ मैले धेरै कुराहरू अनुभव गरेँ, जुन कुराहरूले गर्दाखेरि भोलिको दिनमा मलाई धेरै नै सहज हुनेछ जस्तो मलाई महसुस भएको अवस्था छ अहिले। र अब अहिले चाहिँ त्यही दाङ देउखुरी लमही नै छु। अब यो एक राउन्ड लगाइसके पछाडि त्यहाँ यो मोबाइल पनि चार्जमा लाउनुपर्छ, मोबाइलमा चार्ज छैन।
त्यसपछि म आफ्नो ब्याग प्याक गर्छु र निस्किन्छु। लगभग 1 घन्टा चार्जमा लगाएपछि केही भएको हुन्छ। सो लम्हीमा गएर के खाने प्रयास गर्छु। त्यहाँनिर भेज रेस्टुरेन्ट छ, जहाँनिर पाउँछ म खानेकुराहरू। के नपाए पनि दही चुरा त पाउँछ, जहाँ पाए त्यही अलिकति खानु पनि मिल्दैन। अनि त्यही भएर रमाइलो छ। यता यता दुईजना दाजु त्यहाँ सरसफाइमा लागिराख्नु भएको छ र उता पारिपट्टिबाट हामीले देखेको मन्दिर यही हो। आइपुग्यौँ, अब यो मन्दिर गएर दर्शन गर्नुपर्छ। फाइनली हामी आइपुग्यौँ मन्दिर। अब जाउँ यो मन्दिर दर्शन गरौँ। कुन देवी देवता भगवान्को हो त्यो पनि हेरौँ। तर ओ my God, तालचा लागिरहेछ साथी हो, सो जानु मिल्दैन जस्तो लागिरहेछ मलाई। तालचा त लागिरहेछ तर साइडबाट खोल्नु पनि मिल्ने रहेछ। ल अब यतै छोडौँ। 11 दिनदेखि यही चप्पल लगाइरहेको छु, जुत्ता मैले अहिलेसम्म लगाएको छुइनँ। साह्रै मजाको बस्ने ठाउँ पनि छ यहाँ। अब दर्शन गरौँ है हामी सबैजना यो लमहीको यो तालको मन्दिर। ल साथी हो हेर्नुहोस्, अब म पनि दर्शन गर्छु, ढोक्छु है त। तबसम्म क्यामेरा बन्द।
र यहाँ
वरिपरि बस्ने ठाउँहरूको व्यवस्था छ। मन्दिर पनि साह्रै राम्रो छ, शिवजीको मन्दिर हो खासमा यो चाहिँ। मैले पनि दर्शन गरेँ, यहाँ, त्यसपछि लाग्नुपर्छ अगाडितर्फ।
अब एकछिन आराम गरौँ।
अब यहाँबाट पनि जाने बेला भयो साथी, आराम गरियो एकछिन। अब मेरो मोबाइलमा 2% चार्ज छ, पावर ब्याङ्कमा पनि चार्ज छैन। अब हेरौँ अगाडिको रेकर्डिङ गर्न पाउँछु भने पाउँछु, पाउँदिनँ भने I don't know. अब जानु चाहिँ पर्छ अब अलिक निकै टाढासम्म। अब म जाँदैछु, ब्याग प्याक गर्छु, पावर ब्याङ्क लिन्छु अनि निस्किन्छु। मेरो मोबाइलमा पनि लगभग लगभग अहिले 30% चार्ज छ साथी हो। अनि पावर ब्याङ्कमा रातमा दिँदा पनि उहाँहरूले चार्ज गरिदिनु भएन, बिर्सिनु भएछ। बिहान दिँदा पनि 1 पोइन्ट पनि बढेन छ। मेरो पावर ब्याङ्कमा 8%को 8% नै चार्ज छ। सो आज अलिकति धेरै च्यालेन्जिङ छ मेरो लागि चार्जको समस्या। अब हेरौँ जुन गाडीमा चढ्छु त्यो गाडीमा चार्ज गर्ने व्यवस्था छ कि छैन, गाडी पनि पाउँछु कि पाउँदिनँ केही पनि थाहा छैन। ओहो गाह्रो चाहिँ अब मलाई अहिले बल्ल बल्ल फिल हुँदैछ यता दाङ पुगिसक्दाखेरि चाहिँ। अब यहाँदेखि आज कोहलपुरसम्म पुग्न पाए चाहिँ आनन्दै हुन्थ्यो। अब यहाँदेखि चाहिँ 200 समथिङ 10-11 किलोमिटर पर्छ तपाईँको लम्की भन्ने ठाउँ। त्यहाँ पुग्यो भने त अझै राम्रो, तर 200 त नलिउँ होला हौ होइन। अब हेरौँ कहाँसम्म पुगिन्छ। यो एउटा दुईवटा कोला साथी हो, 40 रुपियाँमा लिएको मैले यहाँ दाङमा। कोला महँगो भएछ अहिले।
अनि अब म साथी हो यसो अलिकति फ्रेस पनि भएँ, चार्जमा पनि लगाएँ मोबाइल, र सोह्रै दही र रोटी पनि खाएँ। लगभग 3 दिन भयो मैले खाना नखाएको। यताउति खाँदै ठिक छ, किनकि मैले खाने चिज प्रायः जसो अलिकति भेजमा पाउनै मुस्किल छ यताउति। सो अलिकति यात्रा गर्न गाह्रै छ मलाई चाहिँ। अब एउटा अडेस लागिरहेको छ यहाँ तपाईँको भनौँ न ट्रकको छेउमा अगाडिबाट ठुलो ट्रक आउँदैछ, लिफ्ट माग्छु, दिनुभयो भने त कति आनन्दै हुन्थ्यो। यहाँनिर एकछिनसम्म लिफ्ट नपाएपछि साथी हो ठुलो ठुलो गाडी त आए, तर यहीँ नजिकै नजिकै भन्दै थियो इसाराले। अनि बल्ल मेरो दिमाग खुल्यो कि दाङ छिर्ने बाटो छ त्यहाँ, त्यहाँबाट चाहिँ दाङतिरबाट आउँछ ठुलो ठुलो गाडीहरू अनि पश्चिमतिर जान्छ। अनि त्यही भएर अब चाहिँ म त्यो ठाउँ जानुपर्ने हुन्छ जहाँ चाहिँ दाङको बाटो छुट्टिन्छ, त्यहाँ गएर चाहिँ अनि त्यहाँबाट पाउँछु होला मलाई लाग्छ। यहाँबाट पाउँछु जस्तो मलाई लागेन। सो यहाँ अब बाइकै लिएर जेसुकै भएर पनि त्यो ठाउँसम्म चाहिँ पुग्नु पऱ्यो म। अब लगभग यहाँबाट होला हो 6-7 किलोमिटर जस्तो लाग्दैछ मलाई। यो लम्ही बस पार्क, लम्हीको बस पार्क हो यो। यहाँदेखि अगाडि जानुपर्ने हुन्छ म दाङ छिर्ने बाटोतिर, त्यहाँबाट पाउँछ। ओ my God, यहाँनिर लिफ्ट पाउन निकै गाह्रो भयो साथी हो। तर एकजना ट्रक ड्राइभर दाइले भनेको कुरा मलाई याद आयो। उहाँले भन्नुहुँदैछ, भाइ सबै हामी जस्तै हुँदैन लिफ्ट दिने, कसै कसैले लिफ्ट दिएन भने नरिसाइदिनु होला। दाजु कुरा याद आउँदैछ मलाई, दाजु म रिसाएको छुइनँ, दाजुले पनि यो भिडियो हेर्दै हुनुहुन्छ मलाई थाहा छ। अहिले दाङमा छु, लम्ही भन्ने ठाउँमा। आधी घन्टा भयो मैले लिफ्ट पाएको छैन। अब यहाँसम्म भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब पनि मार्नु न हौ। आमामा यति धेरै म दुःख गर्दैछु साथी हो, ए रमाइलो छ, तर फेरि दुःख सँगसँगै रमाइलो पनि छ त। र एउटा बाइकमा लिफ्ट मागेर म यहाँसम्म आइसकेँ साथी हो। यहाँबाट उता तपाईँको तुलसीपुर दाङ, यो पनि दाङै हो। यता म जहाँबाट आएँ लम्की, अब यताबाट चाहिँ नेपालगञ्ज कोहलपुर जान्छन्। र यो अब जङ्गल जङ्गल पर्छ, त्यही भएर यहाँ चाहिँ मैले लिफ्टै लिनुपर्छ। र यो जङ्गलहरूमा बाघ भालु सबै पनि पाउँछ। र अर्को बाघ यता छ। सो म फेरि अर्को बाघसँग जुझ्न चाहन्न, त्यही भएर मैले लिफ्ट लिनुपर्ने हुन्छ। अलिक माथि हिँड्दै हिँड्दै आएँ साथी हो म यहाँ, मेरो ब्याग यहाँ छ। अनि यता म अब ठुलो गाडी हेर्दैछु। बाइकमा त एकदमै नजिक नजिकको लिफ्ट पाइन्छ, ठुलो गाडीमा धेरै लामो दूरीसम्म कभर गर्न सकिन्छ। आज त यहाँबाट डाइरेक्ट धनगढीकै भेट्यो भने धनगढी नै जानु साथी। धेरै गाह्रो भयो यात्रा गर्दा त। अच्छा, यहाँदेखि लगभग 1 किलोमिटरको लिफ्ट पाइयो, 1 घन्टा बसेर साथी दाजुले दिनुभयो।
यहाँदेखि 100 किलोमिटर।
लगभग 100 किलोमिटर उहाँहरूले मलाई लिफ्ट दिनुभयो। दाजु यता हुनुहुन्छ, लास्ट स्ट्यान्डमा हुनुहुन्छ। दाजु शुभ नाम?
मेरो चाहिँ निरज।
निरज। तपाईँको?
मेरो हरि।
हरि। के थरी पर्नुभयो तपाईँहरू?
चौधरी।
ओ my God, चौधरीहरू त हो होइन, म पनि चौधरी है। ल। ठ्याक्कै म कोहलपुर पनि पुगिसकेँ। सो तपाईँहरू यता हेर्नुहोस्, यो हो तपाईँको कोहलपुरको चोक। र यहाँ छ तपाईँको श्री राम जानकी मन्दिर। र आजको बास चाहिँ यतै माग्नु पर्ला मेरो विचार चाहिँ। म यहाँ आइपुगेँ साथी हो। अब यहाँ यसो बास माग्नुपर्छ, दिनुहुन्छ कि नै हेरौँ है। हेर्दै हेर्दै दर्शन गर्दै गर्दै म राम जानकी मन्दिरमा छु। अहिले गुरु भित्र हुनुहुन्छ, अहिले निस्केपछि बास माग्छु उहाँलाई। तबसम्म यहाँ हेरौँ हाम्रो सानो सानो गुरुहरू झन्डासँग खेल्दै हुनुहुन्छ। ल जय श्रीमन्नारायण, जय श्रीमन्नारायण।
नास्त्वा धर्मेण वसुनिचये नैव कामोपभोगे।
अब आरती गर्ने बेला भयो, अब थोरै आरती पनि गरौँ। फाइनली लगभग 3-4 दिनपछि म खाना खाँदैछु साथी हो। फाइनली मैले खाना पनि खाइसकेँ साथी हो। र यो मेरो रुम तपाईँले हेर्न सक्नुहुन्छ। सो अब म सुत्नलाई रेडी भइसकेको छु। र 3 दिनपछि मैले खाना खान पाएँ। Thank you so much उहाँहरूलाई। ठ्याक्कै कोहलपुर चोकमै छ यो मन्दिर। तपाईँ ठ्याक्कै चोक पुगिसके पछाडि उत्तरतर्फ जाने बाटोको ठ्याक्कै कुनामा छ। अनि अब लगभग सुत्ने बेला पनि भयो, अब सुत्छु। अब बाँकी कुरा भोलि गर्नुपर्छ। भोलिको यात्रा कैलालीसम्मको रहनेछ। ल लगभग पर्सि सायद महाकाली पुगिन्छ अनि पर्सि एन्ड हुन्छ होला मेरो यो यात्रा। सो अहिलेसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धन्यवाद। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। र भिडियो इन्जोय गर्दै हुनुहुन्छ भने चाहिँ यसो साथीहरूलाई सेयर पनि गरिदिनु होला। So good night, take care.